बहिनी हो।
ए सरी, उहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ है।
म त ज्वाइँको घरमा।
हिले यहाँ यो बिचरा फुच्चे केटोलाई नि हरे दुःख दिए।
आमा दामी दामी दामी।
हामी प्रवेशद्वार आइपुग्यौँ मेरो।
ला।
Hello.
Hello everyone, सबैजनालाई नमस्कार। आज हामी एकदमै रेडी भइसकेको छौँ। हामी भनेर किन म मात्रै देखाइरहेको छु भने यता दिदी हुनुहुन्छ, त्यही भएर हामी भनिरहेको छु। आज चाहिँ हामी, ए सरी, उहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ है।
दिदी होइन ल, बहिनी हो।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भनिदिनु त बहिनी?
बहिनी रे शान्तिधाम।
अँ, अब हामी शान्तिधाम जाँदैछौँ। हेरौँ कस्तो हुन्छ आजको दिन, कसरी बित्छ। पानी आउला आउला जस्तो छ वेदर चाहिँ। अब यस्तो छ वेदर चाहिँ है, पानी आउला आउला जस्तो छ।
कृपया ध्यान लगाइदिनु होला है।
जेसुकै होस्, जेसुकै होस्, आज हामी जाने हो। मैले चाहिँ कति धेरै भइसक्यो नि त, दिदीलाई चाहिँ एकदमै जाम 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 भने आज जुर्या रहेछ। आज चाहिँ बाबा मम्मीबाट नि एकदम पर्मिसन ग्रान्टेड।
होइन, जुड्या छैन भन्नु, किनभने त्यहाँ बाटोमै
यस्ताले लान्छन् यार, यस्ताले लाने रे, अनि बाटै देखाएको छैन। हेलो, फेरि हेलो त के भन्नु हौ। हाई, हामी चाहिँ दुईजनाबाट तिनजना भइसक्यौँ। हेलो उद्देश्य, हेलो, के छ हालखबर?
हेलो भाइ।
कता आज तिमी
आज हामी
कहाँ जाने?
जानु दिदी जानुलाई
अह, हिँडेको। ल, अब यसले लान्छे भनेर हिँडेको, अब लान्छ कि लान्न थाहा छैन, आधी बाटैतिर।
नभए म त ज्वाइँको घरमा
अँ, ज्वाइँ त्यतातिर पाइन्छ भने पठा।
हुन्छ।
ल त्यही हो, अहिले चाहिँ हामी हिँडिरहेछौँ। कहाँ कहाँबाट कहाँ कहाँ पुग्ने हो नि थाहा छैन, कहाँ हिँडे चाहिँ अब शान्तिधाम भन्ने थाहा छ।
यो बाटो हो कि यो भिरालो हो?
यति साह्रो स्लोप छ हेर है, हिले यहाँ हेर न, यत्रो हिल लाएर ठुलो त छैन।
यहाँ हेर,
आहा, कति आनन्द, मलाई जस्तो आनन्द कसलाई छ र।
उसको मृत्यु।
Bye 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 bye. ल अब हामी एकैछिनपछि बनाउँछौँ। लु हामी चाहिँ हिँडिरहेछौँ अझै पनि, अब कतिसम्म हिँड्नुपर्छ आज थाहा छैन। शान्तिधाम भनेर मक्ख परे हाम्रो सबैजना। भाइ चाहिँ ऊ के भन्छ भने यो हेर्दैन क्या, यो धेरै हेर्दैन।
सुई सुई सुई।
अनि के भन्छ भने अँ जाने हो, मम्मीले हिँड्न गाह्रो हुन्छ नि त भनेर भन्नुहुन्छ। अँ जाने हो भन्छ त। भइन्छ यस्तो छ। यता चाहिँ स्कुल रहेछ, खेल्दैछन् भाइ बहिनीहरू। यहाँ कुरेर बसेको चाहिँ आधी घन्टा भयो, एउटा बसै मिस गऱ्यौँ, अब हो कि होइन थाहा नभएर अब चाहिँ जाने त्यही बस रहेछ। अब चाहिँ जान्छौँ। अनि हिँड्न पर्ने नि धेरै छ अरे। हाम्रो भाइ चाहिँ जाम न भन्दा लाख है भाइ।
त्यो चिकन फ्याल्नु त अनि दुख्दैन, फ्याल्दै त।
त्यही हो, अब कतिखेर आउँछ अब जाने हामी। हामी चाहिँ अहिले खोइ यता कहाँ हो, शान्ति टोल छौँ,
त्यसमाथि भन्छ ल।
शेषमती भन्छ अरे यसलाई चाहिँ। यहाँ के हामी चाहिँ के भन्छौँ भने शान्तिधाम जाने बाटो जान्छ होइन, मतलब त्यतै जाने हो नि भन्छ। अनि के भन्नुहुन्छ भने होइन 10-15 मिनट हिँड्नुपर्छ, त्यो यो हुँदै होइन भन्नुहुन्छ कि। बल्ल तल्ल कन्भिन्स गराएर त्यहीँ जाने हो, 15 मिनट आधी घन्टा हिँड्छौँ हामी भनेर। अनि हामी चाहिँ हिँड्यौँ। उहाँ रिसाएर बम हुनुभएको थियो, अब चाहिँ ह्याप्पी हुनुहुन्छ उहाँ, होइन त? ह्याप्पी होइन अब? अनि के भन्नुहुन्छ भने अबको 10 मिनटमा आएन भने, 10 मिनटमा आएन भने अब म जान्छु, घर जान्छु, एक्लै जान्छु, एक्लै जान्छु भन्नुहुन्छ उहाँ।
सानो।
धन्न उहाँ एक्लै जान परेन, अब चाहिँ हामी सँगै जाँदैछौँ। हामी चाहिँ अब बसबाट झऱ्यौँ, दुईवटा बस फेऱ्यौँ, त्यहाँ अर्को वाला कुरेर बसेको रहेछ, त्यही भएर उहाँले चाहिँ आधी बाटोबाट एउटामा जाउँ भनेर पठाइदिनु भयो। हामी चाहिँ ल आइसक्यौँ अहिले है। अब कति कति आधी घन्टा हिँड्नुपर्छ भन्नुभयो, अब कति हिँड्नुपर्छ थाहा छैन। आफू त हिँडियो हिँडियो, यो बिचरा फुच्चे केटोलाई नि हरे दुःख दिए, त्यो पनि मन्दिर जाम मन्दिर जाम भनेर। हट, ए मेरो फुच्चे केटो, कतिको गाह्रो छ।
रमाइलो छ छाता ओढेर।
अनि मान्छेभन्दा ठुलो छाता बोकेछौ त, खै तिम्रो अनुहार देखाउ न, अलि देखेन। हो, कस्तो लागिरहेछ दिदीहरूसँग हिँड्न पाउँदा?
दामी।
दामी। ल, हाम्रो भाइलाई चाहिँ दामी फिल भइरहेछ अरे। गर्मी चाहिँ लाग्छ है, कसैलाई सोद्धा 10 मिनट लाग्छ भन्नुहुन्छ, कसैलाई सोद्धा आधी घन्टा भन्नुभयो। अब पुग्न चाहिँ 1 घन्टामा पनि नपुगिने होला, त्यो पनि थाहा छैन।
भाइको हिँडाइ तालिदिनु।
भाइको हिँडाइ यस्तो छ।
को धुलो पाएको नि के?
ल, अब हामी चाहिँ अब कति पुगेर पुग्छौँ थाहा छैन, कुन बेला पुग्छौँ, कुन बेला आइपुग्छौँ त्यो पनि थाहा छैन। रोडको कन्डिसन is very damage. यहाँ के के भइरहेको रहेछ, कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ, त्यही भएर चाहिँ यता बस्न आएको पनि हुनसक्छ है। त्यही हो, हरियाली यस्तो छ। दिदी चाहिँ एउटा फोटो खिच भन्न लागे, खिच्ने
कन्टिन्यू कन्टिन्यू, रोक्ने होइन, स्टप हान्ने होइन।
है। हामी चाहिँ स्टप हान्ने होइन, किनभने हामीलाई धेरै टाढा पुग्नु छ। हाम्रो गन्तव्य कहाँ होला भनिदेऊ त गाइस। शान्तिधाम भनेको सुन्दैन यिनीहरूले, मैले भनेको त सुनिन्छ नि है। मुखमा चुयाम छ, न्याङ न्याङ चपाउँदै हिँड्ने। यस्तो राम्रो फुलहरू, यस्तो निलो आकाश, यस्तो छ चाहिँ। यस्तो प्राचीन सिमलेश्वर धाम आइपुग्यौँ। यहाँ चाहिँ गुरुकुल रहेछ है। अब सरासर जान्छौँ हामी, कहाँ जान्छौँ त पत्तो छैन। ल लुगा खस, यता मासतिर हो कि कहाँ हो है? सुन्नु न, शान्तिधाम कताबाट हो?
यो बाटो नछोडिकन ठ्याक्कै होइन।
यो बाटो भने ए यिनीहरू
नछोडी जाने जता जता भन्नु त्यो।
ए ए हस्, धन्यवाद।
गेट आउँछ त्यहाँ पुग्यो, शान्तिधाम चारधाम प्रवेशद्वार भने त्यहाँ।
हस् हस् हस्, धन्यवाद धेरै धेरै।
आमा दामी दामी दामी
दामी दामी। साथीहरू, हामी कतिखेर पुग्छौँ थाहा छैन है। यो पिच
बल्ल हावा चल्यो है। आहा
अब यो बाटो नछोडिकन जाऊ भन्नुभयो। हाम्रो काम
यो बाटो आयो भने त हामी घरै पुग्न।
तलतिर तलतिर लाग्छ यो बाटो। हामी कहाँ आइपुग्यौँ अब हेर्न चाहनुहुन्छ तपाईँ? हामी अझै डेस्टिनेसन पुगेको छैनौँ है, हामी गन्तव्य पुगेको छैनौँ, हामी यात्रामै छौँ, अर्थात् journey. Look at the view. हेर, यिनीहरू यता वेट गरिरहेछन्, कतिखेर क्यामेरा देखाउँछ र, हो कि होइन? Look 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 look, oh my god, पानी पर्ला पर्ला जस्तो छ।
पुलमा
हामी छाताको सहारामा तिनजना आइरहेछौँ, हो कि होइन?
कताबाट आएको ल हेर गाइजहरू, ऊ त्यो तलबाट आयौँ।
हामी कहाँबाट आयौँ? त्यहाँ तलबाट
हामी यत्रो घुमेर
यो पुरै घुमेर आएको हो है हामी।
यही काठमाडौँ देख्नको लागि आएको। धरहरा त ऊ यत्रो देखेको रहेछ है।
धरा त ऊ कता छ यहाँ?
ऊ त्यहाँ छ, ऊ मैले देखिसकेँ बहिनी, ऊ त्यहाँ ऊ।
ए यहाँनिर चाहिँ
अनि हाम्रो घर चाहिँ यता पर्छ,
हाम्रो घर त यता छ, कता कता पर्छ।
यता छ। अब काठमाडौँ घर त पाउन गाह्रै पर्छ है, कता कता।
हाम्रो काभ्रे घर चाहिँ यता साइड कता पर्छ है।
अब हाम्रो घर नि यतै पर्छ क्या।
यस्तो छ, यति रमाइलो ठाउँ छ। ओ my God, टक्क
ला
हावाले छातै भाँचेछ।
आमाले मारेन।
ला गइस केटा गइस, अब त खेर गइस।
मैले गरेको है यो समात।
कसले गरेको त,
अब छाता आउनु पर्यो।
कसले गरेको त? ल ल जाम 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 जाम। भाइलाई छोडिदिएँ मैले। के कुरो गाइस, हामीले यहाँ के देख्यौँ भने हामीले यति धेरै घाँस देख्यौँ है, लोभे लाग्यो।
लोभै लाग्यो बहिनी। अब गाई पाल्नु पर्ला।
मम्मी होइन, हाम्रो घरमा चाहिँ 8-9 वटा गाई छ है। त्यो लोभ लागेको भन्नाले यत्रो धेरै घाँस।
तर हाम्रो घरतिर पनि छ है गाई।
आहा आहा, हाम्रो घरमा नि त्यो पाइँदै नपाइने चाहिँ होइन, तर यस्तो राम्रो कलकल कलकल गर्ने घाँस देख्दाखेरि लोभ लाग्यो। अहिले यतै छु नि त, मलाई काट्न नि मनपर्ने त होइन, साँचो बोल्नु पर्यो नि त।
अल्छीको ड्यासम्म।
घरबाट हिँड्दिनँ हिँड्न चाहिँ, तर पनि यहाँ हेर न,
घरको काम चाहिँ गर्छु। अल्छी भनेर चाहिँ अल्छी नै होइन।
अल्छी भनेर चाहिँ अल्छी होइन, यसरी हिँड्न परेपछि सासै फुस्किन्छ, तर फेरि हिँड्न पर्ने चाहिँ मलाई नै है।
म त हामीलाई घाँस काट्न नि लगाउँदैन।
मर्न चाहिँ मर्दिनँ।
अब यहाँ
हामी प्रवेशद्वार आइपुग्यौँ। हेर
अरू त हामीलाई त केही भएको छैन, उयो भाइले एक्सर्साइज गर्छ।
ए मोटे हाम्रो भाइ
उहाँको नाम चाहिँ फेरि रियल्ली भनिदिउँ होस्, भन्नु नभनौँ।
नभनिदिउँ, no revealing.
हाम्रो भाइको नाम उद्देश्य घिमिरे हो, मिस्टर उद्देश्य घिमिरे हो।
Mister Udeshya, are you fine?
ए अनि मेरो नाम चाहिँ उषा घिमिरे है। ऊ त भुवनपुरी साफ साफ देखिरहेको छ। साफ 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 साफ
यतातिर कहाँ देखिया छ मलाई चाहिँ थाहा छैन, भाइले चाहिँ साफ साफ देखिरहेछ।
यहाँ यहाँ यहाँ।
ऊ त्यो अरे है, यता कता ए
त्यही होला है, हाम्रो घरबाट पनि देखिन्छ यो।
ए यो चाहिँ भुवनेश्वरी रे।
आइज
ल ल, म चाहिँ आशिका घिमिरे, फेरि यस्तै हो, हजुरले चिन्नुहुन्छ भन्ने ठुलो आश गरेको छु।
म त भ्लगमा
अब हामी चाहिँ यसरी घुम्न आइपुग्दा यहाँ आफ्नै मान्छे भेटेछौँ, खुसी लाग्यो एकदमै हजुरहरूलाई भेट।
ल ल ल। हामी त घाँस सोतार गर्ने हामीले पहिलादेखि नै हाम्रो अब घर हाम्रो यहीँ तल, अनि भैँचालो आएपछि यहाँ त्यो तिन चार घर तल तल गए, यो एक घर मात्रै।
यहीँ बनाएको पनि राम्रो छ, अब यहाँ राम्रो विकास हुन्छ जस्तो छ होइन, बिस्तारै बिस्तारै।
मन्दिरहरू बन्दै बन्दै छ।
त्यही त हो नि, राम्रो हुन्छ ठाउँ, यस्तो हरियाली छ, कसलाई मन पर्दैन हेर्नु त यस्तो हरियाली।
त्यही त, हामी त तलैदेखि घर सम्झेर
हामी यो त के भन्छ, ए यो चाहिँ गएको छैन घर, हत्तपत्त जाँदिने घिमिरे गाउँ। अनि त्यही भएर मलाई त गाउँ गए जस्तो फिल भयो, गाउँ गए जस्तो फिल भयो भन्दै थिएँ।
गाउँ जस्तो जे भने आफ्नो गाउँ जस्तो रोमान्टिक हुँदैन, जहाँ बसे पनि। ल ल अब ल पानी आउँछ अब।
हस् हामी जान्छौँ अब, हस्।
के हाम्रो घर जाने भए चिया सिया खाएर जाउँ ल, पर छ घर।
होइन।
होइन होइन, अब हामी माथि जान्छौँ अनि जान्छौँ, भइहाल्छ नि। हस् हामी गयौँ है त अहिले। हस् ए हो, बोल्न पर्छ, मान्छेसँग इन्टरेक्ट गर्नपर्छ, हरेक कुरासँग चिनिन्छ हामीले होइन, हो कि होइन बेबी?
देख्यो हामीले चिन्ने
ल यहाँ आएर, wow,
पानी चाहिँ खान्छ भाइ, त्यो गरेन।
so finally we are here. यसरी बन्दै पनि रहेछ है त एभ्रिवान। अब हामी आइसक्यौँ, कस्तो मजाले बन्दै रहेछ, लुक। सो फाइनली हामी चाहिँ आइसकेको छौँ। मन्दिर चाहिँ बन्द रहेछ, ठिकै छ, केही भएन। उहाँ चाहिँ थकाइ मार्दै हुनुहुन्छ एक दुईवटा फोटो खिचेर। उहाँ चाहिँ दिदी दिदी भन्दै हुनुहुन्छ। हजुर
फेरि कलर गरेको यो सबै फेरि
हो, हामी कहाँ छौँ होला, त्यो पछाडि सिसामा त देखिसक्यो होला। लुक कस्तो लाग्यो भाइ?
राम्रो।
राम्रो? लास्ट रमाइलो।
होइन, हामीले भिडियो बनाएर हो।
म बनाइदिन्छु
के बनाइदिनुहुन्छ? हामी बसेको।
अनि भिडियो बनाइदिनु भनेको होइन, भइरहेछ त। ए भइरहेछ त अनि भिडियो।
धन्यवाद।
ल एउटा फोटो।
1.5 घन्टाको प्रतीक्षापछि हामीले टक्क मन्दिर दर्शन पनि गरिसक्यौँ।
यहाँ आइज।
उहाँ भगवान् हुनुहुन्छ। रमाइलो लाग्यो ओभरअल, एकदम एक्सपिरियन्स नयाँ थियो।
अब हामी चाहिँ निस्किनु पर्यो है।
पानी पर्यो त्यही दौरानमा। भाइ चाहिँ यसरी भिजिरहेछ। प्लिज बाबा मम्मी गाली नगर्नु, यो आफै भिजेको हो, हामीले नभिज नभिज भन्दा पनि। अब चाहिँ हामी जाने, हामी यस्तै छौँ, यस्तो छ भ्यू।
मैले यस्तो
फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। आज अहिले चाहिँ कति 5 बजिसक्यो। सो अब चाहिँ भ्लगको एन्ड गर्छौँ। आज दही चिउरा खाने दिन, दही चिउरा मस्तले खानु होला, व्यस्त हुनु होला। हामीले चाहिँ खाएको छैन, अब खाने हो। त्यही हो, बाई बाई सबैजनालाई, बाई बाई।
Have a good day.
यो चाहिँ कम्पलसरी थियो है।
ल राम्रो।
Bye bye.